खाद्य सस्तिँदै जाँदा गैर खाद्यमा ह्वात्तै बढ्यो महँगी, शिक्षामा मात्रै 7.56% मूल्य वृद्धि। सर्वसाधारणले दैनिक भान्सामा प्रयोग हुने खाद्य वस्तु महँगिएको अनुभूति गरिरहेको बेला तथ्याङ्कले भने खाद्य वस्तु सस्तिएको देखाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को पुस मसान्तको आर्थिक तथा वित्तीय स्थिति अनुसार खाद्य समूहले मुद्रास्फीति ऋणात्मक देखाएको छ भने गैर खाद्य तथा सेवा क्षेत्रमा महँगी झन चर्किएको छ। समग्रमा उपभोक्ता मुद्रास्फीति घटेको देखिए पनि शिक्षा, स्वास्थ्य, यातायात, कपडा, घरभाडा र सञ्चार जस्ता अपरिहार्य खर्चहरूमा तीव्र मूल्यवृद्धि देखिएको छ। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार यस अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 0.09 प्रतिशतले ऋणात्मक छ। तर खाद्य समूहभित्रै पनि माछा मासु, अन्डा, दुध तथा दुग्धजन्य उत्पादन, घिउ, तेल, फलफूल, चिनी र चिनीजन्य पदार्थ, गेडागुडी र मसला समूहको मूल्य भने गत वर्षको तुलनामा घटेको देखाइएको छ। फलफूल उपसमूहको वार्षिक मूल्यवृद्धि 5.20%, घिउ तेलको 4.96% र गैर मदिराजन्य पेय पदार्थको 3.04 प्रतिशतले बढ्दा दाल तथा गेडागुडी, मसला र खाद्यजन्य पदार्थको सूचाङ्क घटेको छ। खाद्य सस्तिँदै गएको देखिए पनि गैर खाद्य तथा सेवा क्षेत्रमा महँगी भने ह्वात्तै उक्लिएको छ। लत्ताकपडा, शिक्षा, स्वास्थ्य, यातायात, रेस्टुरेन्ट तथा सञ्चार खर्च तीव्र रूपमा बढेका छन्। त्यस्तै कपडाजन्य तथा जुत्ता चप्पल 5.29%, सुर्तीजन्य पदार्थ 4.15% र मदिराजन्य पेय पदार्थ 3.85 प्रतिशतले महँगिएका छन्। गत वर्षको सोही अवधिमा खाद्य समूहको मुद्रास्फीति 7.67% र गैर खाद्य समूहको 4.19% रहेको थियो। यसपालि समग्र मुद्रास्फीति घटेर पुस महिनामा 2.42 प्रतिशतमा सीमित भए पनि शिक्षा जस्ता अनिवार्य क्षेत्रमा भएको तीव्र मूल्यवृद्धि दरले राहतको अनुभूति हुन सकेको छैन। पुस महिनाको औसत मुद्रास्फीति 1.70 प्रतिशतमा झरेको छ, जुन गत वर्षको 4.97 प्रतिशतको तुलनामा निकै कम हो। क्षेत्रगत रूपमा हेर्दा गाउँभन्दा सहरमा महँगीको चाप बढी देखिएको छ। ग्रामीण क्षेत्रमा वार्षिक उपभोक्ता मूल्य सूचाङ्क 1.99 प्रतिशतले बढ्दा सहरी क्षेत्रमा 2.57 प्रतिशतले वृद्धि भएको छ। प्रदेशगत रूपमा मध्य प्रदेशमा सबैभन्दा बढी 3.37% मुद्रास्फीति देखिएको छ। त्यसपछि कोशी 3.25%, लुम्बिनी 2.62% र बागमती 2.10% छन्। समग्र आँकडाले मुद्रास्फीति घटेको सङ्केत गरे पनि गैर खाद्य र सेवामा केन्द्रित महँगीले आम नागरिकको जीवन खर्च झन असहज बनाउँदै लगेको देखिन्छ। भान्सामा केही राहत मिल्ने पनि शिक्षा, स्वास्थ्य र यातायातमा बढ्दो खर्चले सर्वसाधारणलाई दीर्घकालीन आर्थिक दबावतर्फ धकेलिरहेको यथार्थ तथ्याङ्कले स्पष्ट पारेको छ।